लागि सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। आनन्दमा हुनुहुन्छ? किनभने बाइबलले भन्दछ प्रभुमा सधैँ आनन्द गर। आमेन। फेरि पनि भन्दछु, प्रभुमा सधैँ आमेन। हुन्छ, परमेश्वरमा आनन्द गर्ने कुरा सजिलो छैन है, किनभने हाम्रा कतिजना साथीभाइहरू आउनु भएन, कतिजना बाधा बन्धनले गर्दा आउनु भएन, कतिजना परीक्षामा पर्नुभयो। तर परमेश्वरलाई धन्यवाद भएको होस्, तपाईँहरू त्यो सम्पूर्ण बाधा बन्धनलाई, त्यो परीक्षालाई जितेर यस ठाउँसम्म आउनुभएको छ। हामीहरू हेर्छौँ भने चाहिँ संसारमा दुःख छ, कष्ट छ है, तर बाइबलले भन्दछ साहस गर, किनभने मैले संसारलाई जितेको छु। यो परमेश्वरमा आनन्द गर्ने कुरा सजिलो छैन, किनभने हामीहरू हेर्न सक्छौँ पावल र सिलास झ्यालखानामा छँदै गर्दा उनीहरूले कसरी परमेश्वरको आराधना गरे, परमेश्वरको नाउँलाई पुकारे। त्यो आनन्द परमेश्वर हामीसँग चाहनुहुन्छ। हाम्रो जस्तै सुकै परिस्थितिमा पनि हामीले परमेश्वरलाई पुकार्न सकौँ। हामी देख्न सक्छौँ कि परमेश्वरले कसरी तिनीहरूलाई उनीहरूको साङ्लाहरू तोडिदिनु भयो र पर्खालहरू भत्काइदिनु भयो र उनीहरूलाई मुक्त गराउनु भयो। भजन सङ्ग्रह 55 का लेखकले यसरी लेख्नुहुन्छ, तर म त परमेश्वरलाई पुकार्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र उहाँले मेरो स्वर सुन्नुहुन्छ। म लडिरहेको युद्धमा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरैजनाले मेरो विरोध गर्छन्, सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ, किनभने तिनीहरू आफ्नो बाटो कहिले सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्। परमेश्वरलाई धन्यवाद भएको होस् कि हामीहरू परमेश्वरको भय मान्ने जाति हौँ। हामी परमेश्वरको ताडना सुनेर आफ्नो बाटो सुधार्ने मानिसहरू हौँ। त्यसै गरी हामीहरू जस्तै सुकै परिस्थितिमा पनि हामीहरूले सिकेका कुरा भनेको हामी परमेश्वरलाई पुकार्ने। आमेन। हुन्छ, हामीहरू भजन कोरस गर्दै हामी परमेश्वरमा आराधना गरौँ, परमेश्वरको नाउँलाई पुकारौँ। परमेश्वरलाई पुकार्छु, स्तुतिको योग्य उनी। म मेरा शत्रुबाट बच्नेछु। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियो। परमेश्वर जिउँछन्, धन्य होस् मेरो चट्टान, मेरो मुक्तिदाता उच्च गरियो। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
धन्यवाद, धन्यवाद, साँच्चै नै धन्यवाद। तपाईँले गर्नुभएको कुराहरूको निम्ति धन्यवाद। साँच्चै नै येशू, तपाईँको नाम मात्र धन्यवाद गर्छु। म सर्वसदा तपाईँलाई मात्र धन्यवाद चढाउँछु। म तपाईँलाई मात्र पुकार्दछु परमेश्वर, कारण तपाईँ मात्र स्तुति योग्यको परमेश्वर। तपाईँले मेरा शत्रुहरूबाट जोगाउनुहुन्छ, त्यसकारण तपाईँ मात्र जिउँदो परमेश्वर हुनुहुन्छ। साँच्चै नै।
साँच्चै नै हाम्रो सम्पूर्ण धन्यवादको योग्यको परमेश्वर, हाम्रो सम्पूर्ण महिमाको योग्यको परमेश्वर तपाईँलाई धन्यवाद। हाम्रो अपराधहरू क्षमा गर्नुहुने परमेश्वर, हाम्रो निम्ति बलि हुनुहुने परमेश्वर तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँलाई मात्रै हामी पुकार गर्दछौँ, कारण हाम्रो अपराधहरू क्षमा गर्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हाम्रो पापहरूबाट निकाल्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ।
किनकि प्रभु तपाईँ हो प्रभु हाम्रा मालिक, तपाईँ हाम्रा सृष्टिकर्ता, हामी तपाईँका प्रजा, तपाईँका पुजारी, तपाईँका सेवक।
हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्।
प्रभु हामी तपाईँको नाउँलाई हिजो आज भोलि
मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामुने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गर्दादेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहनुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु।
तपाईँको प्रेमले
हाम्रो निम्ति क्रुसमा चढ्नुहुने परमेश्वर, हाम्रो निम्ति बलि हुनुहुने थुमा, तपाईँलाई धन्यवाद।
लगाएका थियौँ।
तपाईँको मुखमा कुनै पाप गर्नु भएन, तपाईँले कुनै पाप गर्नु भएन र तपाईँको मुखमा कुनै छलीका कुरा थिएनन्। तर तिनीहरूले तपाईँलाई अपमान गर्दा तपाईँले साटो फेर्नु भएन, दुःख भोग्दै रहनुभयो। उनीहरूले कुनै धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि तपाईँले भरोसा राख्नुभयो। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी तपाईँले क्रुसमा आफ्नो शरीर हाम्रो पापमा बोक्नुभयो। तपाईँकै चोटहरूद्वारा हामीहरू निको भयौँ। तर मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूका आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शान्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्नेका योग्यका हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएका हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, मान, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। महिमा, महिमा, महिमा थुमालाई, महिमा, महिमा, महिमा
उचाल्दछौँ। हाम्रा शब्दहरूद्वारा, हाम्रा गीतहरूद्वारा, हाम्रो जीवनद्वारा तपाईँलाई उचाल्दछौँ, कारण तपाईँ मात्र महिमाको योग्यको हाम्रो थुमा हुनुहुन्छ। हाम्रो धन्यवाद र स्तुतिको योग्यको थुमा, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले गर्नुभएको प्रेमको निम्ति, तपाईँले सहनुभएको कष्टको निम्ति, तपाईँले भोग्नुभएको दुःखको निम्ति हामी धन्यवाद चढाउँदछौँ। हाम्रो यो सम्पूर्ण आराधना, हामीले गाएका सम्पूर्ण स्तुति प्रशंसा सदा सर्वदा तपाईँलाई होऊन्। हामीलाई सिकाउनुहोस्, तपाईँको आत्मा हामीलाई दिनुहोस्, ताकि हामी आत्मा र सत्यतामा तपाईँको नाउँको घोषणा गर्न सकौँ, तपाईँको कार्यको वर्णन गर्न सकौँ। ओ थुमा, हामीलाई सिकाउनुहोस्। सबै महिमा, आदर, भक्ति हाम्रो जीवित येशूलाई। आमेन।